काठमाडौँ महानगरपालिका अन्तर्गतको फोहोर आगामी बिहिबारदेखि फाल्न नदिने ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका स्थानीयको चेतावनी, समस्या समाधान गर्न महानगरको बेवास्ता। दिल्लीस्थित एम्स अस्पतालमा उपचाररत राष्ट्रपति पौडेललाई आज डिस्चार्ज गरिँदै ग्यास लिक भएर विस्फोट हुँदा गम्भीर घाइते भएका कंग्रेसका नेता चन्द्र भण्डारी भारतमा उपचारपछि आज स्वदेश फर्कनुहुँदै। अमेरिकाको अर्थतन्त्रमा यो वर्ष मन्दी आउन सक्ने अध्ययनको निष्कर्ष, 4 दशक यताकै सबैभन्दा उच्च ब्याज दरका कारण अर्थतन्त्र शिथिल बन्दै। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
काठमाडौँको फोहोर व्यवस्थापन हुने ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका स्थानीयले फोहोर फाल्न नदिने पुनः चेतावनी दिएका छन्। आफूहरूको माग सम्बोधनमा काठमाडौँ महानगरले चासो नदिएको भन्दै उनीहरूले समस्या समाधानका लागि बिहिबारसम्मको अल्टिमेटम दिएका छन्। गत 5 गते संयुक्त विज्ञप्ति जारी गरेर उनीहरूले 15 दिनको समय सीमा तोकेका छन्। तर उनीहरूको माग सुनुवाईका लागि काठमाडौँ महानगरले अझै चासो दिएको छैन। एक रिपोर्ट।
फोहोर मैलालाई वैज्ञानिक तथा आधुनिक प्रविधिबाट व्यवस्थापन गर्ने र बञ्चरी डाँडाबाट निस्किएको फोहोरको लिच्चरलाई कोर्पु खोलामा मिश्रण नगरी अन्यन्त्र लग्ने भन्ने समझदारी पूरा गर्न महानगरले तत्परता नदेखाएको स्थानीयको आरोप छ। तत्काल भौतिक पूर्वाधारको विकास नभए पनि फोहोरबाट निस्कने दुर्गन्ध लगायतका समस्या स्थानीय माझ रहेको धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य बताउँछन्।
क्यापिङ गर्ने अनि उपत्यकाको 18-20 वटा नगरपालिकाको ल्याएको फोहोर व्यवस्थापन गर्नु त हामीले हाम्रो जिम्मा होइन, हामीले सक्दैनौँ। हाम्रो एउटा नयाँ सानो नगरपालिकाले हामीले त्यो व्यवस्थापन गर्न पनि सक्दैनौँ। अनि नागरिकहरूको चाहिँ खेतमा लगाउने पानी, गाईबस्तुले खाने पानी, किसानले खाने पानी अनि त्यो खोलामा लिचेट छोडिदिएपछि त्यसको अति नै प्रभाव, दुर्गन्ध र त्यहाँ चाहिँ कुकुर आतंक, झिँगाहरूको आतंक, विभिन्न खालका समस्याहरू त्यहाँ भएको हुनाले ध्यानाकर्षण गराउने हिसाबले हामीले भनेका छौँ।
दुर्गन्ध फैलिएको बारे पटक पटक महानगरको ध्यानाकर्षण गराउँदा समेत सम्बोधन नभएको भन्दै 15 दिनको समय सीमा तोकिएको उनीहरूको गुनासो छ। स्वास्थ्य जोखिम, कृषि क्षेत्रमा उत्पादनमा कमी लगायतका समस्या आएकाले सम्झौता कार्यान्वयन गर्न महानगर गम्भीर हुनुपर्ने ककनी गाउँपालिकाका अध्यक्ष सुमन लामा बताउँछन्।
साँच्चै नै पीडा छ। यो पीडा तपाईँहरूलाई चाहिँ भन्दाखेरि व्यवस्था गर्छ भने तपाईँहरूको फोहोरलाई कानुनी हिसाबले पनि हामी उपचार खोज्छौँ, सँगसँगै हामी प्रतिरोध पनि गर्छौँ। तपाईँहरूको फोहोर चाहिँ दिएर हाम्रा यहाँका चाहिँ हजारौँ मान्छे मर्न दिँदैनौँ भनेर भनेका छौँ हामीले। उहाँहरूले व्यवस्था गर्नुभयो भने यो चाहिँ ख्याल होइन, हामीले यो चाहिँ ठट्यौली पारामा गरिराखेका छैनौँ। यहाँको पीडालाई चाहिँ यहाँहरूले ख्याल गरिदिनुहोस् भनेर भनेका छौँ।
यता काठमाडौँ महानगरपालिकाले भने जनप्रतिनिधि माझ नै पर्याप्त समन्वय नभएका कारण स्थानीयसँग भएको सम्झौता कार्यान्वयन हुन नसकेको जनाएको छ। फोहोर व्यवस्थापनका लागि महानगर प्रमुख बालेन्द्र शाहले कार्यपालिकाको बैठकमा समन्वय नगरेकै कारण स्थानीयको गुनासो सम्बोधन गर्न नसकिएको काठमाडौँ महानगरपालिकाका वडाध्यक्ष बताउँछन्। महानगरका प्रवक्ता एवं 17 वडाका अध्यक्ष नवीन मानन्धर भन्छन्।
मेयर बालेन्द्र शाह सहितको चाहिँ एउटा चाहिँ सहमतिय कुराहरू गरेको कारणले गर्दाखेरि केही कुराहरू हामी कार्यपालिकामा पनि बहस गर्नुपर्ने, एकल निर्णय नहुने, किनभने बजेट जसो चिजलाई चाहिँ नेतृत्वले पक्कै पनि त्यसलाई चाहिँ आवश्यकतालाई महसुस गरेर सहमति सम्झौता गर्ने गर्छ। तर कार्यान्वयनको पाठ चाहिँ बोर्डमै आउने भएको कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ बोर्डमै छलफल गरेर चाहिँ समाधानतिर लाँदाखेरि चाहिँ उचित हुन्छ जस्तो देखिन्छ।
महानगरका मेयर शाहले सिंहदरबारकै फोहोर नउठाउने सामाजिक सञ्जालमा घोषणा गरे पनि सर्वोच्चको आदेशपछि अहिले भने सो क्षेत्रको फोहोर उठ्न थालेको छ। तर आगामी बिहिबारदेखि फोहोर खसाल्न नदिने स्थानीयको चेतावनीका बावजुद फोहोर व्यवस्थापनको समस्या पुनः बल्झिने संकेत देखिएको छ। सो समस्या समाधानका लागि महानगरले तत्परता देखाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेललाई आज डिस्चार्ज गर्ने तयारी भएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार आएकाले आज डिस्चार्ज गर्ने सम्भावना रहेको अस्पताल स्रोतलाई उद्धृत गर्दै दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। 79 वर्षीय राष्ट्रपति पौडेललाई छातीमा समस्या देखिएपछि गत वैशाख 6 गते उपचारका लागि भारत लगिएको थियो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत पौडेलको स्वास्थ्यमा सुधार नभएपछि थप उपचारका लागि एम्स लगिएको हो। यसैबीच ग्यास लिकपछि भएको आगलागीबाट गम्भीर घाइते भएका नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभाका सदस्य चन्द्र भण्डारी भारतमा उपचारपछि आज स्वदेश फर्कँदै हुनुहुन्छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत भण्डारी आज नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्किन लाग्नु भएको हो। भण्डारीको स्वास्थ्यमा सुधार आएको तथा थप स्वास्थ्य परीक्षण काठमाडौँमै गर्न सकिने बर्न सेन्टरका चिकित्सकले बताएका छन्। काठमाडौँको बुद्धनगर स्थित निवासमा गत फागुन 3 गते ग्यास लिक भई आगलागी हुँदा भण्डारी गम्भीर घाइते हुनुभएको थियो। सो दुर्घटनामा परी उहाँकी आमा हरिकलाको निधन भएको थियो।
काठमाडौँको माइती घरमा 3 दिन यता धरनामा रहेका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको माग सम्बोधन गर्न सरकारले पहल कदमी लिएको छैन। अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनुपर्ने भन्दै विभिन्न 4 बुँदे माग राखी पुनले अनिश्चितकालीन धरना सुरु गरे पनि समस्या सम्बोधनमा सरकारले चासो नदिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सूचना अधिकारी शङ्कर अधिकारीले वार्ताको विषयमा आफूहरूलाई जानकारी नभएको बताउनुभयो। विभिन्न 4 बुँदे माग राखी धरनामा रहेका आविष्कार केन्द्रका संस्थापक पुनको धरनालाई समर्थन जनाउन विभिन्न राजनीतिक दल र नागरिक अगुवा र युवाहरू माइती घर पुग्ने क्रम बढेको छ।
बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 3 को पिपल भन्ज्याङ घुम्तीमा आज बिहान कार दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। काठमाडौँबाट सिन्धुली जाँदै गरेको बा 8 6 9 1 3 5 नम्बरको कार सडकबाट अन्दाजी 30 मिटर तल खसेर दुर्घटनामा परेको थियो। सो दुर्घटनामा परी काभ्रेको पनौती 7 का 42 वर्षीय शिवनारायण भुछीमया र सिन्धुलीको मरेडी गाउँपालिका 3 की सहारा प्रसाईको मृत्यु भएको सिन्धुली प्रहरी प्रमुख डीएसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। कारमा 3 जना सवार थिए। दुर्घटनामा परी घाइते प्युठानका योगेन्द्र थापाको सिन्धुली अस्पतालमा उपचार भइरहेको प्रहरीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको अर्थतन्त्रमा यो वर्ष मन्दी आउन सक्ने एक अध्ययनले निष्कर्ष निकालेको छ। विभिन्न आर्थिक सूचकका साथै नियामक निकाय र विज्ञहरूको अध्ययनका आधारमा सो निष्कर्ष निकालिएको हो। आइएमएफका पूर्व कर्मचारी समेत रहेका अमेरिकन इन्टरप्राइज इन्स्टिच्युटका वरिष्ठ अधिकारी डेसमन्ड लाचम्यानले भन्नुभयो, अमेरिकी अर्थतन्त्र सन् 2023 को मध्यतिर आर्थिक मन्दीमा जान सक्छ। कुल गृहस्थ उत्पादन जीडीपी पहिलो 3 महिनामा 2% बढ्ने अपेक्षा गरिएकोमा 1.1%मा खुम्चिएको अमेरिकी वाणिज्य विभागले उल्लेख गरेको छ। गत आर्थिक वर्षको अन्तिम त्रैमासिकमा भने 2.6% आर्थिक वृद्धि भएको थियो। पहिलो त्रैमासिकको आर्थिक वृद्धिका आधारमा पनि मन्दीको संकेत देखिएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। आर्थिक वृद्धिको निराशजनक प्रतिवेदनलाई लिएर भने आश्चर्य मान्नु नपर्ने लाचम्यानको भनाइ छ। अमेरिकामा 4 दशक यताकै उच्च ब्याजदरका कारण आर्थिक वृद्धिमा असर परेको अध्ययनको निष्कर्ष छ। जीडीपी वृद्धिको पछिल्लो तथ्याङ्क सार्वजनिक हुनु अघि नै अमेरिका अर्थतन्त्रमा मन्दीको संकेत देखिसकेको सिन्हुवाले उल्लेख गरेको छ। अमेरिकामा उपभोक्ताको क्रय शक्तिमा ह्रास आएर माग घटेपछि गत मार्चमा खुद्रा मूल्यमा 1%को गिरावट आएको थियो।
सुडानका पूर्व प्रधानमन्त्री अब्दाला हामदोकले जारी द्वन्द्वका कारण आफ्नो मुलुकको अवस्था सिरिया र लिबिया भन्दा पनि खराब हुन सक्ने चेतावनी दिनुभएको छ। खार्तुम लगायतका अन्य विभिन्न सहरमा भइरहेको हिंसा विश्वकै लागि डरलाग्दो साबित हुने पूर्व प्रधानमन्त्री हामदोकको भनाइ छ। सरकारी सेना र विद्रोही बीचको जारी तनावले शरणार्थीको समस्या अझै बढ्न सक्ने भन्दै हामदोकले विश्वको ध्यानाकर्षण गराउनु भएको हो। 2 सातादेखि जारी द्वन्द्वका कारण सयौंको मृत्यु भएको छ भने हजारौं सुडानी देश छाडेर छिमेकी मुलुकमा शरण लिन पुगेका छन्। द्वन्द्वका कारण अमेरिका, बेलायत, राष्ट्रसङ्घ जस्ता विदेशी नियोगले आफ्ना कूटनीतिक कार्यालय बन्द गर्दै छिमेकी मुलुकहरूबाट कार्य सञ्चालन गरिरहेको बीबीसीले उल्लेख गरेको छ। 72 घण्टाका लागि गरिएको युद्धविराम समेत कार्यान्वयन हुन नसक्दा हिंसा अन्त्यको कुनै संकेत नदेखिएको पूर्व प्रधानमन्त्री हामदोकको भनाइ छ। केन्याको राजधानी नाइरोबीमा शरण लिइरहेका हामदोकले संयुक्त राष्ट्रसङ्घलाई शान्ति वार्ताको पहल गरिदिन आह्वान गर्नुभएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 13औं चरणका अन्तिम 4 खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साबिक विजेता मसिन्द्र फुटबल क्लब र रोयल ब्लू सातदोबाटो युथ क्लब बीच साँझ 6 बजे प्रतिस्पर्धा हुनेछ। मसिन्द्र पाँचौं जित निकाल्ने योजनामा हुनेछ। ऊ 12 खेलमा 17 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। 12 खेलमा 21 अङ्क जोडेर तेस्रो स्थानमा रहेको सातदोबाटो भने आज 7औं जितको खोजीमा छ। सोही रङ्गशालामा हिमालयन शेर्पा र आर्मी बीचको खेल दिउँसो 4:30 बजे सुरु हुनेछ। दुई टोली बीचको खेल वर्षाका कारण स्थगित हिजो भएको थियो। हिमालयन र आर्मी बीचको खेलको 71औं मिनटमा रोकिएको थियो। आज सोही समयबाट दुई टोली बीचको खेल सुरु हुनेछ। हिजोको खेलमा हिमालयन र आर्मीले 1-1 गोलको बराबरी गरेका थिए। नयुग श्रेष्ठले पहिलो मिनटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए, तर खेलको 55औं मिनटमा विश्वास श्रेष्ठले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। हिमालयन 12 खेलमा 13 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। आर्मी 12 खेलमा 19 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यस्तै एन्फा कम्प्लेक्समा चर्च बोइज युनाइटेड र मनाङ मर्स्याङ्दी क्लब बीच दिउँसो 3 बजे प्रतिस्पर्धा हुनेछ। चर्च बोइज 12 खेलमा 18 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। मनाङ 12 खेलमा 15 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। एन्फा कम्प्लेक्समै सङ्कटा क्लब र जावलाखेल युथ क्लब बीचको बाँकी खेल हुनेछ। सङ्कटा र जावलाखेल बीचको बाँकी खेल दिउँसो 1 बजे सुरु हुनेछ। दुई टोली बीचको खेल 51 मिनटमा स्थगित भएको थियो। सङ्कटा विरुद्ध जावलाखेल 1-0ले अघि छ।
एसीसी पुरुष प्रिमियर कप क्रिकेटमा तेस्रो स्थानका लागि आज कुवेत र ओमन बीच प्रतिस्पर्धा केही बेर अघि सुरु भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु खेलमा ओमनले टस जितेर फिल्डिङ रोजेपछि कुवेत ब्याटिङमा उत्रिएको छ। समूह ए र बी का उपविजेता दुई टोली बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुन लागेको हो। फाइनल प्रतिस्पर्धामा समूह विजेता दुई टोली बीच प्रतिस्पर्धा हुनेछ। नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच भोलि उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। काठमाडौँको फोहोर आगामी बिहिबारदेखि फाल्न नदिने ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका स्थानीयको चेतावनी। समस्या समाधान गर्न काठमाडौँ महानगरको बेवास्ता। दिल्लीस्थित एम्स अस्पतालमा उपचाररत राष्ट्रपति पौडेललाई आज डिस्चार्ज गरिँदै ग्यास लिक भएर विस्फोट हुँदा गम्भीर घाइते भएका कङ्ग्रेस नेता चन्द्र भण्डारी भारतमा उपचारपछि आज स्वदेश फर्किनुहुँदै। अमेरिकाको अर्थतन्त्रमा यो वर्ष मन्दी आउन सक्ने अध्ययनको निष्कर्ष। 4 दशक यताकै सबैभन्दा उच्च ब्याजदरका कारण अर्थतन्त्र शिथिल भन्दै। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज विभिन्न 4 खेलहरू हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।